रेडियो लेखनाथ 106.6 मेगाहर्ज। लेखनाथ सरोकार। राजनैतिक, सामाजिक, शैक्षिक, स्वास्थ्य या कुनै पनि सङ्घ संस्थाहरूमा केन्द्रित रहेर सम्बन्धित सूचना पुर्याउने यो हो कार्यक्रम लेखनाथ सरोकार।
नमस्कार, यो लेखनाथ 106.6 मेगा हर्जको प्रस्तुति कार्यक्रम लेखनाथ सरोकार रहेको छ। लेखनाथ सरोकार हामी विगतका केही दिनदेखि लेखनाथ महोत्सवसँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। लेखनाथ महोत्सव अनि लेखनाथ महोत्सवसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने र लेखनाथ महोत्सवको बारेमा तपाईँ समक्ष चाहिँ के कस्तो रहेको छ, के कसरी तयारी भइरहेको छ भनेर जानकारी गराइरहेको अवस्थामा आज पुसको 5 गते रहेको छ। आज पुस 5 गते लेखनाथ महोत्सवको उद्घाटन हुँदैछ होइन। आजदेखि चाहिँ लेखनाथ महोत्सव चाहिँ सञ्चालन हुँदैछ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज पनि मैले स्टुडियोमा एकजना पाहुनालाई बोलाएको छु, जसले फेसबुक लाइभ हेर्नुभएको छ, उहाँले त चिनिसक्नु भएको छ। उहाँ लेखनाथको लागि अनि लेखनाथको आसपासको लागि परिचित अनुहार पनि हुनुहुन्छ भने रेडियो सुनेर बसिरहनुभएका धेरै श्रोता साथीहरूलाई चाहिँ को हुनुहुन्छ भन्ने लागिरहेको होला। आज मैले तपाईँ समक्ष प्रस्तुत गर्ने अतिथि हुनुहुन्छ स्टल अनुगमन तथा मूल्याङ्कन समिति संयोजक सूर्यमणी लामिछाने हुनुहुन्छ। उहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य पनि हुनुहुन्छ। सूर्यमणी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले सुरुमै कुराकानी गरिहालेँ होइन, लेखनाथ महोत्सवको बारे हामी कुराकानी गरिरहेका छौँ। महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव भन्ने चिनिन्छ। लेखनाथ महोत्सवको आज उद्घाटनको सङ्घारमा रहेका छौँ। के कस्तो रहेको छ तयारी, बताइदिनुहोस् न।
हाम्रो तयारी चाहिँ अन्तिम चरणमा पुगिसकेको छ।
हजुर।
हामी चाहिँ आज यो राष्ट्रकै अर्थमन्त्री युवराज खतिवडाबाट कार्यक्रम उद्घाटन हुन गइरहेको छ।
हजुर।
हामीहरूले चाहिँ स्टलहरू हाम्रो 350 स्टलहरू सबै बुकिङ भइसकेको छ, 100% नै बुकिङ भइसकेको छ।
हजुर।
हामी हिजो बेलुका 9:30 9:45 बजे मात्रै म त्यहाँबाट फिल्डबाट चाहिँ घरमा आएको हो। अब यो लेखनाथ महोत्सवको पनि महोत्सव भएको हुँदा यो जुन 2075 को 15औं संस्करणको महोत्सव मलाई लाग्छ अहिले भिन्न रूपले सञ्चालन हुन गइरहेको छ।
हजुर। हजुर।
तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। हामीले योभन्दा अगाडि जुन चाहिँ कलाकारहरूको स्टेज चाहिँ जुन चाहिँ कलाकारहरूको स्टेज र स्टेज मात्रै हुन्थ्यो, त्यहीँ अतिथिहरू सबै त्यहाँ नाचगान सबै हुन्थ्यो।
हजुर।
अहिले हामीले चाहिँ यो स्टेजमा चाहिँ ठ्याक्कै चाहिँ दुईटा स्टेज बनाएका छौँ।
हजुर।
अतिथिहरू चाहिँ एक साइडमा एउटा स्टेजमा बस्नुहुन्छ भने तपाईँको चाहिँ कलाकारहरू सबै जति पनि कार्यक्रमहरू हुन्छ त्यो एउटा स्टेजमा हुन्छ। त्यसले गर्दा अलिकति चाहिँ भव्य राम्रो सुन्दरता। अब तपाईँको चाहिँ म यो स्टल अनुगमनको पनि भएको हुँदा हामीहरूले हिजो बेलुकासम्म पनि हामीले त्यो जुन बाटोमा चाहिँ अलिकति चाहिँ त्यो रोड गिटी जस्तो सानो मसिनो चाहिँ धुलो नउडोस् भनेर हामीले त्यहाँ गरेका छौँ।
हजुर। गिटीहरू धुलो नउडोस् भनेर। हजुर।
र 350 स्टल पनि अब अहिलेको एउटा लेखनाथ महोत्सवले यो जुन मोबाइलको चाहिँ एउटा यो डुम बनाएर यो एउटा नयाँ चाहिँ अहिलेबाट सुरुवात भएको हो।
हजुर।
त्यसले गर्दाखेरि 100% स्टल बुकिङ भइसकेको र अब हिजोसम्म 50% सामान आइसकेको, हिजो बेलुकासम्म 50% सामान आइसकेको र अब आज अहिले 10 बजेसम्म धन्न धन्न 5% बाँकी रहला, नत्र 95% सामान सबै आइसक्छ र आज दिनभरिमा साँझसम्ममा चाहिँ 100% चाहिँ सामान आउन सक्ने सम्भावना छ।
हजुर। हजुर। तपाईँले स्टेजको कुरा गरिहाल्नुभयो। स्टेजमा चाहिँ पहिला जस्तो छैन। पहिला चाहिँ त्यो कलाकार साथीहरू पनि त्यही हुनुहुन्थ्यो, अतिथिहरू पनि त्यही हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि जुन अतिथिहरू भनेको हामीले धेरै नै मूल्याङ्कन होइन, उहाँहरूलाई धेरै नै सम्मान गरेर बोलाइएको हुन्छ। उहाँको अगाडि पछाडि हिँड्दाखेरि चाहिँ उहाँहरूलाई अपहेलना गरेको पाइएर तपाईँहरूले अहिले त्यस्तो गर्नुभएको हो कि के हो त्यो स्टेज अहिले चाहिँ?
होइन, अलिकति व्यवस्थापन गरौँ, राम्रो गरौँ, अलिकति व्यवस्थित। लेखनाथ महोत्सवले जहिले पनि लेखनाथ महोत्सवले एउटा एउटा नयाँ चिज दिन्छ होइन।
हजुर।
गण्डकी प्रदेशमै मलाई लाग्छ अहिलेसम्म चाहिँ दुईटा स्टेज बनाएर चाहिँ तपाईँको कार्यक्रम गरेको महोत्सवमा पाइएको छैन।
हजुर। हजुर।
हामीले नयाँ दियौँ, अब हामीले जसरी नयाँ दियौँ नि त्यसरी नै अब अरूले पनि चाहिँ सुरुवात गरौँ।
हजुर।
अब यो त एउटा उत्पादन जस्तो लेखनाथ महोत्सव त एउटा केही चाहिँ नयाँ नयाँ चिज दिने एउटा थलो पनि बनेको छ।
भनेपछि अतिथिहरूले चाहिँ त्यो ठ्याक्कै स्टेजमा चाहिँ देख्न मिल्ने गरेर तपाईँले ल, यसको लागि चाहिँ अब जो पनि श्रोताहरूले सुन्नुभएको छ त्यसलाई चाहिँ पहिलो कार्य रहेको छ यसको मूल्याङ्कन गर्नको लागि र निरीक्षण गर्नको लागि तपाईँ आजदेखि नै लेखनाथ महोत्सवमा पाल्न सक्नुहुनेछ।
एकदम एकदम त्यो चाहिँ
अनि तपाईँले भनिहाल्नुभयो लेखनाथ महोत्सव महोत्सवहरूको नि महोत्सव हो होइन, महोत्सवहरूको नि महोत्सव हो।
एकदम।
प्रत्येक कामहरू चाहिँ प्रत्येक महोत्सवमा चाहिँ कुनै न कुनै नयाँ कार्यक्रमहरूको चाहिँ सुरुवात लेखनाथ महोत्सवबाट भएको छ। गण्डकी ताराको कुरा गरौँ, रत्यौली गीत प्रतियोगिताको कुरा गरौँ, विद्यालय स्तरीय नृत्य प्रतियोगिताको कुरा गरौँ, यी जुनसुकै कुराहरू पनि होइन सब
अघिल्लो वर्ष तपाईँले हेर्नुभयो होला नि, तपाईँको चाहिँ मञ्चबाट स्टेजबाट नै पुरस्कार वितरण होइन, जसले राम्रो नाच्छ उही दैनिक चाहिँ पुरस्कार वितरण।
पुरस्कार प्रत्येक दैनिक धेरैभन्दा धेरै त्यहाँ उपस्थित दर्शकहरूले पुरस्कार पाउनुभएको थियो, धेरै दर्शकहरू खुसी पनि हुनुहुन्थ्यो कुराबाट होइन, यो पनि भइरहेको थियो।
एकदम एकदम
अनि सुन्तलाबाट सुरु भएको महोत्सव 15औं संस्करणमा आउँदाखेरि त्योबाट अहिलेसम्म तपाईँ धेरै समय यसमा चाहिँ होइन विभिन्न समितिहरूमा रहेर कार्य पनि गरिरहनु भएको छ।
हजुर।
यो आइरहँदाखेरि चाहिँ तपाईँले के फरक पाउनु भएको छ?
यस्तो छ, अब अहिले साँच्चै भन्यो भने जुन हामीले सुन्तला कृषिलाई चाहिँ अलिकति चाहिँ राम्रोसँग अगाडि बढाउने भनेर जसरी चाहिँ सुन्तला प्रदर्शन गर्दै हामी लेखनाथ महोत्सव गरेका थियौँ।
हजुर।
अहिलेको यो चाहिँ भौगोलिक अवस्था अनि त्यसपछि यो चाहिँ जुन चाहिँ भूगोल छ होइन, अनि यहाँको चाहिँ हावापानीले गर्दाखेरि अहिले लेखनाथमा केही सुन्तलाहरू चाहिँ को बोटहरू चाहिँ मरेको अवस्था चाहिँ पाइएको छ।
हजुर। मरेको।
यो तपाईँ हामी जहाँ घुम्दा पनि देख्दा पनि थाहा हुने कुरा हो।
हजुर।
तर पनि हामीले चाहिँ सम्भव भएसम्म जस्तो अब भरत पोखरी माथि लासवरातिर होइन जहाँ जहाँ हुन्छ सुन्तलाहरू छ त्यहाँबाट सुन्तलाहरू लिएर आउने, यदि सम्भव भएन भने तनहुँको सुन्तला लिएर आएर भयो भने पनि सुन्तला महोत्सव जसरी हामीले सुरुमा चाहिँ सुन्तलाबाट सुरु गऱ्यौँ, अब त्यसलाई नै फोकसिङ गर्ने र अब फेरि परिमार्जन पनि हुँदै जानुपर्ने अवस्था देखिएको छ।
हजुर। हजुर।
ठिक छ नि त, अहिले सुन्तला भएन के भयो, यहाँ अदुवा उत्पादन भएको छ, पिँडालु उत्पादन भएको छ, गाभा उत्पादन भएको छ, यस्ता चिजहरूलाई बढी चाहिँ कृषि हामीले त्यही भएर चाहिँ जसले कृषकले चाहिँ स्टल राख्न चाहन्छ होइन, उहाँलाई चाहिँ धेरै छुटमा हामीले चाहिँ यो स्टलहरू पनि बुकिङ गरिरहेको अवस्था मैले यहाँ जानकारी गराउन चाहन्छु।
हजुर। हजुर। तपाईँ यसै क्षेत्रको पनि हुनुहुन्छ, तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ है।
हजुर।
यो धेरै जसो कस्तो भन्दाखेरि लेखनाथ महोत्सव हुन्छ, सधैँभरि महोत्सव गरिन्छ, पैसा राम्रै कमाइ हुन्छ, तर महोत्सवबाट कमाइ भएको पैसा चाहिँ सामाजिक कार्यमा लगानी भएन भनेर धेरै नै आरोप लाग्ने गरेको छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
अब त्यो नै ठ्याक्कै त नभनौँ, केही अपुग भएको मलाई पनि महसुस भएको छ।
हजुर। हजुर।
जस्तो हामीले रूपाताललाई नै एउटा विकासको उसमा भनेर हामीले त्यहाँ पनि केही लगानी गऱ्यौँ। अब त्यसपछि चाहिँ धेरै विद्यालयहरूमा जुन चाहिँ त्यो विद्यालयले चाहिँ गर्न नसकेको अवस्थामा हामीले त्यस्तो स्थानमा चाहिँ हामीले चाहिँ सहयोग गरिरहेका छौँ। अब कसैले महायज्ञ लगाइरहेको छ त महायज्ञ लगाउनु भने पनि त्यहाँ एउटा सामाजिक क्षेत्रसँग जोडिएको हुन्छ, त्यहाँ पनि गरिएको छ।
हजुर। हजुर।
अनि अहिले हामीले के सोच बनाएका छौँ भने त्यहाँ कृषि उपज केन्द्र बनाउने र लेखनाथमा जति पनि कृषि उत्पादन हुन्छ त्यहाँबाट चाहिँ खरिद बिक्री गर्ने भनेर हामीले त्यो योजना बनाएका छौँ। यसमा चाहिँ नेपाल सरकारबाट पनि संसद विकास कोषबाट 10 लाख रुपियाँ र उसबाट चाहिँ महानगरपालिकाबाट चाहिँ 50 लाख रुपियाँ आइसकेको अवस्था छ। हाम्रो नक्साहरू पास भइसकेको अवस्था छ।
हजुर।
साँच्चै भन्ने हो भने यो विषयमा अलिकति बढी आवाज उठाउने म हो कि जस्तो लाग्छ, किनभने म त्यहाँ छिरिसकेपछि मैले भन्ने गरेको छु।
तपाईँ कुरा काटेँ, तपाईँ कार्य समिति सदस्य पनि हुनुहुन्छ है, त्यस कारणले गर्दाखेरि अर्को कुरा तपाईँ अर्चल निवासी पनि हुनुहुन्छ।
हजुर, एकदम।
लेखनाथको नाउँबाट लेखनाथ महोत्सव भइरहेको छ, हाम्रै लेखनाथ पौडेलको जन्मथलोको लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले के गर्छ? अब तपाईँले पहल गर्नु पर्यो नि।
अब एकदम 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 मैले म त्यहाँ आबद्ध नहुँदाखेरि पनि म यो वा त्यो बहानामा त म आबद्ध थिएँ लेखनाथ उद्योग वाणिज्य सङ्घसँग।
हजुर।
जब म कार्य समितिमा नछिर्दै पनि मैले के आवाज उठाएको थिएँ भने कमसेकम ल ठिक छ 50 पैसा त कवि शिरोमणि लेखनाथको जन्मस्थलमा छुट्याउन, एउटा टिकट बराबर 50 पैसा छुट्याउँ भनेर मैले चाहिँ अन्यथा नलाओस् मैले चतुराहार सर अधिकारी अध्यक्ष उनी बेलासम्मदेखिबाट मैले आवाज उठाएको हो होइन।
हजुर।
त्यसमा पनि फेरि त्यस्तो सहयोगै नभएको त होइन, होइन, वार्षिक रूपमा सहयोग भएको अवस्था छ।
हजुर।
फेरि के हो भने राज्यले केही चाहिँ कार्यक्रम लिएर आएर ल न लेखनाथ उद्योग वाणिज्य सङ्घले यहाँ केही गरोस् भन्न पनि जान सकिन्छ, अथवा चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले त्यहाँ केही कार्यक्रम लिएर गएर राज्यलाई ढकढकाउन पनि सकिन्छ।
हजुर।
अनि यसलाई चाहिँ तपाईँले जुन सुझाव दिनुभएको छ, मेरो कार्यकाल म भए पनि भोलि म नभए पनि मैले यसमा बुलन्द तरिकाले त्यहाँ आवाज उठाइरहेको छु। उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। जुन कार्य समितिको भाइरल पोस्ट हिजोको चाहिँ पूर्व अध्यक्षज्यूहरू, अहिलेका सल्लाहकारज्यूहरू, उहाँ पनि सकारात्मक हुनुहुन्छ।
हजुर।
साँच्चीको लेखनाथ अब चाहिँ हिजो साबिक लेखनाथ नगरपालिका अहिले पोखरा महानगरपालिका भएको छ।
हजुर।
फेरि चाहिँ पोखरा महानगरपालिकाको मेयर साहब पनि उहाँको चाहिँ वासस्थान घर पनि उतै भएको हुँदाखेरि अब त एउटा लेखनाथ सामुदायिक प्रहरी अथवा लेखनाथ उद्योग वाणिज्य सङ्घ अथवा लेखनाथ तपाईँको चाहिँ सामुदायिक हस्पिटल अथवा लेखनाथ सानो सहरी खानेपानी, यिनै 3-4वटा भन्दा लेखनाथको नाम अब बिस्तारै बिस्तारै चाहिँ यहाँबाट कटअप भइरहेको अवस्थामा लेखनाथ उद्योग वाणिज्य सङ्घले केही न केही गर्नुपर्छ।
कालीकै भएको। हजुर। हजुर। हजुर।
अहिले तत्कालको अब अहिलेको बजेट जति पनि आम्दानी हुन्छ त्यो बजेटलाई हामीले कृषि उपज केन्द्रमा चाहिँ हामी चाहिँ लगानी गर्छौँ र अर्को वर्षपछि यसमा एकदम तपाईँले भनेको कुरालाई मध्यनजर गर्दै मैले सुरुबाट पनि आवाज उठाइरहेको हुँदा अर्चलेमा कवि शिरोमणि लेखनाथलाई एउटा पर्यटकीय स्थल बनायौँ भने त यहीँको विकास हो होइन।
हजुर। हजुर। हजुर।
त्यसमा पनि म आफै वडा नम्बर 27 वासी, अब वडा नम्बर 27 को विकास गर्न त साँच्चै भन्ने हो भने त अब त म खुलेरै लाग्ने कुरा हुन्छ, यसमा कुनै दुविधा छैन।
हजुर। हजुर, अवश्य पनि तपाईँले जुन तरिकाले लाग्नु भएको छ अझै लाग्नुहुन्छ, तपाईँ लागिरहेको थाहा पाएर मैले यो कुरा कोट्याएको र तपाईँ लाग्दाखेरि होस्टेमा हैँसे गर्न हामी पनि पछि लाग्नेछौँ है।
एकदम यो त अब पत्रकार मिडियाहरूको त अब अहम भूमिका रहन्छ।
अवश्य पनि। अब हामी चाहिँ तपाईँ स्टल अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक हुन्छ, त्यतैतर्फ लागौँ। कस्ता कस्ता स्टलहरू रहेका छन्, कसरी मूल्याङ्कन हुन्छ, यसको बारेमा कुराकानी गरौँ न।
अब हामीहरूले अहिले साँच्चै भन्ने भने नेपालमै उत्पादन भएका चिजहरू सबै अब 95 अथवा 90% र 95% उत्पादनहरू भएको चिजहरू हाम्रो लेखनाथ महोत्सवमा आउने गरेको हामीले पाएका छौँ योभन्दा विगत देखुनबाट नै होइन।
हजुर। हजुर।
अब मूल्याङ्कनको कुरो हामीले पहिलो प्राथमिकता हामी कृषकले जसरी चाहिँ आफूले उत्पादन गरेका सामानहरू लिएर आएर त्यो स्टलमा राख्नुहुन्छ, हामीले त्यहाँनिर अलिकति चाहिँ विवेक पुर्याउन जरुरी छ। किनभने यो देशलाई साँच्चैको समुन्नत उन्नत देश बनाउने हो भने कृषिबाट नै यहाँ चाहिँ राम्रो हुने अवस्था हो।
कृषि क्रान्ति गर्नै पर्छ।
कृषि एकदम एकदम त्यो मात्र नभइकन जस्तो होटल रेस्टुरेन्टहरूले कसरी खाना खुवाइरहेको छ, उनीहरूले कसरी चाहिँ ग्राहकलाई यही यो मौका मेला महोत्सवमा चाहिँ यही यो मौका भनेर कतै चाहिँ बढी पैसा लिने गरेको त छैन होइन।
हजुर।
हामीले त्यसलाई पनि अलिकति छानबिन गर्छौँ।
हजुर।
अनि त्यस पछाडि गएर मैले अघि नै भने चाहिँ मोबाइलको चाहिँ तपाईँको चाहिँ डुम बनाइसकेको अवस्था छ होइन।
डुम बनाएर। हजुर।
त्यहाँ चाहिँ फुलहरू होइन, कृषकले उत्पादन गरेका फुलहरू होइन, भाँडाकुँडाहरू, फेन्सी पसलहरू जति पनि छन्।
हजुर। हजुर।
अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेको व्यापार राम्रै भइराख्यो भने त्यो आफ्नो सीमित क्षेत्रमा बस्दो रहेछ, जुन हामीले छुट्याएको स्टल जुन हामीले छुट्याएका छौँ नि।
हजुर।
यदि भएन भने बाटो बाटोसम्म जसरी चाहिँ सार्ने एउटा चाहिँ यो अगाडि देखुनबाटै चाहिँ अलिकति चाहिँ गाह्रो भएको हामीले पनि महसुस गरेका छौँ।
यो दर्शकहरूलाई बाटो छेक्दै हातमा सामान लिएर बाटो छेकिरहेको अवस्था।
अब त्यसलाई चाहिँ अहिले हाम्रो चाहिँ 5जनाको टिम छ। म संयोजक भयो भने पनि अन्य 4जना साथीहरू हुनुहुन्छ, एकदम जिम्मेवार साथीहरू हुनुहुन्छ।
हजुर।
मैले उहाँहरूको नाम पनि लिउँ।
लिनु।
हाम्रो टिकाराम पगेनी दाई हुनुहुन्छ मेरो मूल्याङ्कन समितिमा।
हजुर। हजुर।
त्यसपछि चाहिँ गगनगौडाबाट चाहिँ हामीले भेग पनि मिलाएका छौँ। रूपाबाट चाहिँ टिकाराम पगेनी दाईलाई राखेका छौँ भने गगनगौडाबाट पावर हाउसबाट कृष्णमोहन पौडेललाई राखेका छौँ।
हजुर।
बुढी बजारबाट तपाईँको चाहिँ अशोक बरालजीलाई राखेका छौँ। त्यसै गरी चाहिँ डान्नाकबाट रामजी लामिछाने, एउटा बुद्धिजीवी सर्कल देखुनबाट एउटा सामाजिक क्षेत्रमा लागेको मान्छेहरूले साँच्चैको राम्रो सही मूल्याङ्कन हुन्छ भनेर हामीले त्यसरी एउटा 5जनाको समिति गठन गरेका छौँ। यसमा कुनै पनि गल्ती कमी कमजोरी गर्नेहरूलाई चाहिँ उहाँलाई सचेत गराउँदै तपाईँहरूले यसो गर्नुहोस् है भनेर सचेत गराउँदै राम्रो सही ढङ्गको मूल्याङ्कन हुनेछ।
हजुर।
त्यस्तो अब त्यहीँ हाम्रो यो मान्छे ऊ मान्छे भन्ने हुँदैन, किनभने लेखनाथ महोत्सव भनेको व्यक्तिवादी होइन, साँच्चै तपाईँ हामी सबैको लेखनाथकै महोत्सव भएको हुँदाखेरि पनि त्यस्तो दुविधा केही हुँदैन।
हजुर।
हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ, राम्रो गर्नेलाई 3जनालाई पुरस्कार पनि हामीले वितरण गर्छौँ।
पुरस्कार कुरा गरिहाल्नुभयो। अब 350वटा स्टल छन्, सबै स्टलहरू बुकिङ भइसकेको कुरा पनि भइरहेको छैन।
एकदम हजुर
ती मूल्याङ्कन गर्नको लागि कुनै पनि एउटा क्राइटेरियाहरू बनाउनु भयो होला होइन, अब उहाँहरूलाई पनि त्यही अनुसारले जानकारी गराउनु भयो होला, के छ त्यस्तो क्राइटेरियाहरू, के के उनीहरूले चाहिँ?
हजुर। हामीले क्राइटेरियाहरू बनाएका छौँ।
हजुर।
अझ त्यसलाई पनि केही परिमार्जन गर्नुपर्छ कि भन्ने सुझाव आएको हुँदा हामी यो चाहिँ आज नै हामी 12:30 1 बजेतिर हामी त्यहाँ सबैजना जम्मा हुँदाखेरि सर र एक फेर चाहिँ डुल्ने, अनि त्यसपछि कमसेकम त्यहाँको परिस्थिति बुझेर क्राइटेरिया बनाउँदा अझ सहज हुन्छ कि भन्ने सोचका साथ हामी त्यसरी अगाडि बढेका छौँ।
हजुर। हजुर। आज उद्घाटनको सङ्घारमा रहेका छौँ। उद्घाटन कस्तो के कस्तो रहन्छ, कति बजे रहन्छ, दर्शकहरूलाई कतिखेर बोलाउने?
एकदम हामीहरूले पत्राचार त हामीले सबैलाई गरिसकेको अवस्था छ।
हजुर।
हामीसँग आज 400 टोल विकास संस्था आमा समूह गरेर चाहिँ 400 जनाले चाहिँ दर्ता गरिसकेको अवस्था छ। समूहहरूले 400 समूहले एकदम 400 समूहले दर्ता गरिसकेको अवस्था छ।
झ्याके प्रदर्शनी छ। हजुर।
हामीहरूले चाहिँ 10:30देखि 11 बजेभित्र हाम्रो सबै टिम भित्र छिरिसक्छ। प्रमुख अतिथिज्यू पनि लास्ट आज पहिलो फ्लाइटमा आएर लास्ट फ्लाइटमा जाने र भन्ने चाहिँ त्यो भइसकेको अवस्था छ।
हजुर।
हामीहरूले आज नै तपाईँको चाहिँ न्यूनतम पनि 50,000को सङ्ख्यामा चाहिँ मान्छेहरू उपस्थित हुन सक्ने सम्भावना हामीले पाएका छौँ।
कस्तो छ भने महोत्सव धेरै ठाउँमा हुन्छ अहिले महोत्सव होइन, प्रत्येक ठाउँमा महोत्सवहरू भइरहेको अवस्थामा लेखनाथ महोत्सवको आफ्नै चाम रहेको छ। लेखनाथ महोत्सव भनेपछि महोत्सवहरू पनि महोत्सव भनिन्छ होइन।
एकदम हो।
त्यो भइरहेको अवस्थामा लेखनाथ महोत्सवमा के कहाँबाट दर्शकहरू कति होइन, यो एरिया हुन्छ नि, यहाँ यहाँबाट दर्शक आउला भन्ने कतिजनाले त कुरा गर्नुहुन्छ। काठमाडौँमा गएर महोत्सवको कुरा गर्यो भने होइन, पत्रकार सम्मेलनमै कुरा भएको थियो, काठमाडौँमा कति गएर कुराकानी गर्यो, महोत्सव कुरा गर्यो, लेखनाथ महोत्सव भन्ने पहिले कुरा आउने लेखनाथ महोत्सवको हुन्छ। के कस्तो रहेको छ, दर्शकहरू कहाँ कहाँबाट आउनु होला, के कस्ता खालको दर्शकहरू आउनु होला?
अब लेखनाथको दर्शक त आज घरमा एकजना कुर्न लगाएर सबैजना आउनुहुन्छ भन्ने लाग्छ, जति पनि लेखनाथको चाहिँ हुनुहुन्छ होइन।
हजुर।
त्यसमा पनि यो पोखरा भेग, तनहुँ होइन, फेरि अब सबै उद्योग वाणिज्य सङ्घहरूलाई गण्डकी प्रदेशकै उद्योग वाणिज्य सङ्घहरूको साथीहरूलाई चाहिँ खबर गरिएको हुँदाखेरि गण्डकी प्रदेशबाट नै सबै ठाउँबाट नै मान्छेको आज उल्लेख्य चाहिँ उपस्थिति हुने हामीले चाहिँ अनुमान गरेका छौँ।
हजुर। अघि मैले सुरुमा कुरा उठाएको थिएँ, त्यो कुरामा हामी प्रवेश गर्दा गर्दै फेरि अरू कुराहरूमा गयौँ। मैले भनेको थिएँ सबै कुराहरूको सुरुवात भनेको लेखनाथ महोत्सवबाट हुन्छ, गण्डकी तारा अरू कुरा पनि मैले गरिराखेको थिएँ। अहिले यो वर्ष चाहिँ के हुँदैछ त्यस्तो?
नयाँ हामीले भन्यौँ नि स्टेज चाहिँ हामीले चाहिँ स्टेज दुईवटा बनायौँ, अनि त्यसपछि हामीले मोबाइलको डुम राख्यौँ होइन।
स्टेज नयाँ भयो होइन, लेखनाथ महोत्सवबाट अहिलेको वर्ष चाहिँ डुम त पोखरामा पनि हुन्छ त्यो।
अनि अहिले अब अर्को एउटा नयाँ कुरो, यो दर्शकहरूलाई पनि एकदम आउने दर्शकहरूलाई पनि अब मैले आज नै जानकारी गराएँ। हामीहरूले हिजो मात्रै निर्णय गरेका छौँ।
हजुर।
यो जुन पार्किङ व्यवस्था चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घ आफै लिने, ट्राफिक र प्रहरीहरूको समन्वय भूमिकामा।
हजुर।
त्यस पछाडि चाहिँ हामीहरूले यो चाहिँ यो गार्डहरू के भन्छ यसलाई चाहिँ सुरक्षा सेक्युरिटी गार्डहरूको सहयोग लिएर र हेलमेट राख्ने व्यवस्थापन पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले गरेको छ।
सुरक्षा होइन, सेक्युरिटी। हजुर। हजुर।
त्यसमा कुनै चाहिँ रकम लाग्दैन। हामीले त्यसलाई चाहिँ तिनवटा चाहिँ यो स्टेजै के अरे यो स्टलै जस्तो गरेर चाहिँ उहाँहरूको हेलमेट चाहिँ व्यवस्थापन गरिदिने र उहाँहरूले कुनै पनि शुल्क तिर्न नपर्ने हामीले अहिले चाहिँ त्यो एउटा त्यो पनि नयाँ हो, त्यो पनि नयाँ काम हो।
नयाँ काम भयो।
किनभने सुरुमै पस्ने बित्तिकै पैसा तिर्नु पर्यो, हेलमेटको एउटा व्यवस्थापन भएन भन्ने चाहिँ त्यो खालको चाहिँ नगराउने भनेर चाहिँ हामीले त्यसरी चाहिँ अगाडि बढेका छौँ।
अनि कस्तो छ भने महोत्सवमा बिहान झ्याकीबाट सुरु भएको महोत्सव विद्यालय स्तरीय नृत्य प्रतियोगिता, कविता गायन होइन, लोकदोहोरी हुँदै बेलुका पप कन्सर्टसम्म जाने भन्ने कुरा छ। के कस्तो छ यसको बारेमा जानकारी गराइदिनुहोस् न।
के छ भने अहिले आजको कार्यक्रम त अब सबैजनालाई ओपन छ, आज कसैलाई चाहिँ टिकट काट्नु पर्दैन, त्यो पनि मैले यहाँ जानकारी गराएँ।
उद्घाटन नै। हजुर। हजुर।
कुनै दर्शकहरू नझुकिदिनु होला प्लिज। आज कसैले पनि टिकट काट्नु पर्दैन, आज सरासर जान सकिन्छ।
हजुर।
हामीले निमन्त्रणा कार्ड बाँडेका साथीहरू पनि जान सक्नुहुन्छ, निमन्त्रणा कार्ड चान्सले हजुरहरूको हातमा पुग्न सकेको रहेनछ भन्यो भने पनि हजुरहरू उपस्थिति हुन सक्नुहुन्छ।
हजुर।
हामीले भोलिबाट हामीले टिकटको चाहिँ क्राइटेरिया बनाएर एउटा व्यवस्थापन गरेका छौँ। टिकटमा चाहिँ हामीले तीन प्रकारको टिकट बनाएका छौँ।
हजुर।
एउटा चाहिँ सुरुमा चाहिँ दर्शकलाई चाहिँ टिकट 60 रुपियाँको बनाएका छौँ।
हजुर।
त्यसपछि चाहिँ विद्यार्थी परिचयको आधारमा चाहिँ हामीले चाहिँ 40 रुपियाँ चाहिँ लिने गरेका छौँ।
हजुर।
र बेलुकाको अलिकति चाहिँ युवाहरू जो हामीले कलाकारहरू पनि त्यस्तै ढङ्गको ल्याउनु पर्ने भएको हुँदाखेरि अर्को चाहिँ बेलुकाको टिकटको चाहिँ 100 रुपियाँ राखेका छौँ।
हजुर।
र वृद्ध बुवा आमा अपाङ्गहरू जति पनि राज्यले सामाजिक सुरक्षा त्यो भत्ताको त्यो जुन कार्डहरू देखाइसकेपछि एकल महिला लगायत यो जुन कार्डहरू छ नि त्यो कार्ड देखाइसकेपछि उहाँहरूले चाहिँ पैसा तिर्नु पर्दैन त्यहाँ टिकटको।
सामाजिक सुरक्षा। हजुर।
उहाँहरू सरासर यस्तो व्यवस्थापन गरेका छौँ कि अब वृद्ध आउनुभयो जान सक्नुहुन्न भने हामीले अर्को छुट्टै गेटबाट छोटो बाटो पनि हामी होइन बाबु हामी हिँडेर देखाइदिन पर्यो भन्यो भने हामी त्यहाँ एक दुईजना मान्छे लगाएर भयो भने पनि उहाँलाई डुलाउँदै डुलाउँदै चाहिँ पुर्याउने त्यो समेत हामीले व्यवस्थापन गरेका छौँ।
छोटो छोटो बाटो। हजुर। कस्तो भन्दा सुरक्षाको दृष्टिकोणले गर्दा बेलुका कति बजीसम्म गर्ने भन्ने कुरा हुन्छ। महोत्सव बेलुका कति बजीसम्म चल्छ?
हाम्रो यो विषयमा चाहिँ छलफल पनि भएको थियो।
हजुर।
हामीले 8देखि 8:15 बजेभित्र हामीले चाहिँ त्यहाँबाट चाहिँ बन्द गर्ने हामीले चाहिँ सोच बनाएका छौँ।
बिहानदेखि बेलुका 8:15 बजीसम्ममा चाहिँ बन्द भइसक्छ होइन।
हजुर हजुर हजुर।
हामी महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि मूल नाराका साथ 15औं संस्करणको लेखनाथ महोत्सव आजदेखि सुरु हुँदैछ। यसै विषयमा केन्द्रित रहेर स्टल अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक सूर्यमणी लामिछानेसँग, जो लेखनाथ उद्योग वाणिज्य सङ्घ कार्य समिति सदस्य पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। हामीले कुराकानी गरिरहेको अवस्थामा चाहिँ तपाईँले पनि अब आज लेखनाथ महोत्सव रहेछ, आज लेखनाथ महोत्सव अनुगमन गर्न जानुपर्छ, के कस्तो रहेको छ, त्यसको महोत्सवमा के सामानहरू रहेको छ, आफ्नो घरमा चाहिने घरायसी सामानहरू खरिद गर्न पनि सक्नुहुनेछ होइन। विभिन्न कुराहरूको बारेमा कुराकानी गरिरहेको अवस्थामा चाहिँ फेरि पनि उहाँसँगै जोडिन चाहन्छु। महोत्सव आजदेखि सुरु हुँदैछ, नेपाल सरकारका अर्थमन्त्रीबाट कार्यक्रमको उद्घाटन पनि हुँदैछ होइन।
हजुर,
यो सबै भइरहँदाखेरि चाहिँ सुरक्षाको दृष्टिकोणले पनि अब अर्थमन्त्री आउने भनेपछि त्यही अनुसारको सुरक्षा व्यवस्थापन भएको होला होइन।
मजबुत छ, मजबुत छ। देश साहबसँग हामी हिजो पनि बसेका छौँ, मजबुत छ।
अनि मान्छेहरूले सोच्दाखेरि चाहिँ हुन्छ नि होइन, सुरक्षाको दृष्टिकोण कस्तो छ भन्ने हुन्छ, त्यस कारणले मजबुतै होइन।
हो,
अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा लेखनाथ महोत्सवमा आज दर्शकहरूलाई बोलाउनका लागि, आज मात्रै नभइकन 16 गतेसम्म दर्शकहरूलाई बोलाउनका लागि तपाईँ कार्य समिति सदस्यको हैसियतले के भन्न चाहनुहुन्छ?
यो लेखनाथ महोत्सव भनेको सबैको महोत्सव हो। यसबाट सबैले लाभ लिन हुन म विशेष आग्रह गर्न चाहन्छु र रमाइलो पनि गर्नु हुन।
हजुर
हामीले चाहिँ कलाकारहरू पनि त्यस्तै अहिले चाहिँ नयाँ नयाँ कलाकारहरू चाहिँ हामीले चाहिँ बोलाएका छौँ र त्यो सँगसँगै हामीले अस्ति 3 दिन अगाडि मात्रै हामीले छलफल के गर्यौँ भने ल है लोकल कलाकारहरूलाई पनि प्राथमिकतामा राख्नुपर्छ र प्राथमिकता दिनुपर्छ।
हजुर हजुर
किनभने नयाँ गर्ने लेखनाथ महोत्सवले नयाँ नयाँ चिज गर्ने भएपछि फेरि बाहिरको कलाकारहरूलाई मात्रै होइन, लोकल कलाकारहरूलाई पनि प्राथमिकता दिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसले गर्दा त्यही अनुसार हुने हुँदा लोकल कलाकार, बाहिरका राष्ट्रिय कलाकारहरू, अनि त्यसपछि त्यहाँ किन्न आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ सामान किन्न आउँदाखेरि तपाईँहरूलाई त्यस्तो केही असहज परिस्थिति बन्यो भने मेरो फोन नम्बर पनि 9856027088 मैले यहीँबाट जानकारी गराउन चाहन्छु। म स्टल अनुगमन भएको हुँदाखेरि पनि म निरन्तर तपाईँहरूकै बिचमा हुनेछु।
हजुर
हाम्रो टिम नै तपाईँहरूकै बिचमा हुनेछ। 16 गतेसम्म नै त्यही वरिपरि सेरोफेरोमा नै हुनेछ।
हजुर
त्यस्तो केही असहज परिस्थिति बन्यो होइन, कसैले चाहिँ बढी पैसा लिएर त्यहाँ चाहिँ द्वन्द्व मचियो होइन, त्यहाँ फेरि व्यापार अब मैले भने 90 देखि 95% तपाईँको चाहिँ पुरै चाहिँ नेपालमा चाहिँ बिक्री हुने सामानहरू चाहिँ यहाँ बस्ने भएको हुँदाखेरि तपाईँहरूले मजबुत ढङ्गले चाहिँ आफ्नो फाइदा उठाउनुहोस्।
हजुर।
तपाईँहरू सबै आउनुहोस्, आवश्यक परे अनुसारको चाहिँ सरसामानहरू किनिदिनुहोस् भन्दै अब यो जसरी चाहिँ लेखनाथ महोत्सवको विषयमा म चाहिँ अनुगमन तथा स्टल अनुगमन तथा तपाईँको मूल्याङ्कन समितिको संयोजकको हैसियतले यो लेखनाथ चाहिँ रेडियोले जसरी मेरा विचारहरू, हाम्रो संस्थाका लेखनाथ उद्योग वाणिज्य सङ्घका विचारहरू र आजबाट सुरु हुन गइसकेको महोत्सवको विषयमा सबै प्रष्ट पार्ने मौका दिनुभयो। यो यसलाई विशेष विशेष मैले चाहिँ धन्यवाद दिन चाहन्छु।
अवश्य पनि तपाईँ पनि व्यस्त हुनुहुन्छ, आजदेखि महोत्सव लाग्दैछ, महोत्सवमा तपाईँ त्यही माथि कार्य समिति सदस्य पनि हुनुहुन्छ होइन, अनि त्यस्तै स्टल अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक पनि हुनुहुन्छ। तपाईँ व्यस्त हुँदाहुँदै पनि तपाईँले यो समय छुट्याइरहन तपाईँलाई झन् विशेष धन्यवाद दिन चाहन्छु। रेडियो लेखनाथ 106.6 मेगाहर्ज परिवार, त्यस्तै गरी लेखनाथ सरोकार र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँ जुन समितिमा हुनुहुन्छ त्यसको संयोजक हुनुहुन्छ, त्यो संयोजकको भूमिका पनि अहम देखियोस् र बाहिर मूल्याङ्कन गर्दाखेरि पनि एकदमै राम्रो थियो भने तपाईँको मूल्याङ्कन गरेको सुन्न पाइयोस् र तपाईँ कार्य समिति सदस्य भएको कारणले गर्दाखेरि लेखनाथ महोत्सव सफलताको कामना पनि गर्न चाहन्छौँ।
हस्, हुन्छ, धन्यवाद।
अबलाई भने कार्यक्रमबाट बिट मार्छौँ, किनभने कार्यक्रमको समय अवधि सकिसकेको अवस्था रहेको छ। फेरि भोलिको श्रृङ्खलामा लेखनाथ महोत्सवसँग केन्द्रित रहेर कुराकानी गर्नका लागि फेरि नयाँ अतिथिसँग उपस्थित हुने जमर्को रहनेछ। लेखनाथ महोत्सव आजदेखि चाहिँ सुरु हुँदैछ। आज तपाईँ पनि आउनुहोला र आफ्ना छरछिमेकीहरू जो हुनुहुन्छ उहाँहरूले पनि थाहा नपाएको हुनुहुन्छ भने लिएर आउनुहोला। लेखनाथ महोत्सवलाई अनुगमन गरिदिनु होला। लेखनाथ महोत्सव भनिन्छ, महोत्सवहरूको पनि महोत्सव हो, महोत्सवहरूको पनि महोत्सव भनिरहेको अवस्थामा कस्तो रहेछ त यसको बारेमा पनि अनुगमन गरेर तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजलाई पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। सुनेर साथ दिनुभयो रेडियोमा 106.6 मेगाहर्ज र विभिन्न अनलाइनका माध्यमहरूबाट देश अनि विदेशमा सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी मेरो आवाज तपाईँ समक्ष म आफैले पुर्याउने जमर्को गरेको छु। कहीँ कतै गल्ती भएको भए आफ्नै भाइ छोरा सम्झेर माफ गरिदिनु होला भन्दै म तपाईँहरूकै ध्वनि तरङ्गको साथी सुमन जीसी अहिले पनि भन्न चाहन्छु। तपाईँको बाँकी समय सुखद रहोस्, शुभ रहोस्। नमस्कार। अङ्कल, कस्तो भयो अङ्कल?
कति राम्रो खापा चौको छैन, कहाँबाट ल्यायो हौ मल्सीजी?
ला खड्काजीलाई त यति पनि थाहा रहेनछ।
ठ्याक्क।
हाम्रै लेखनाथ साथ।